नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी देशको राजधानीको पनि राजधानी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 क्षेत्रका कुराकानी गर्छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 भनेको खास गरी न्यू रोड, असनइन्द्रचोक र विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र ऐतिहासिक सम्पदाहरूले श्रृङ्गारिएको वडा हो काठमाडौँ महानगरपालिका वडा नम्बर 24। यो ऐतिहासिक वडालाई श्रृङ्गार्न, यो ऐतिहासिक वडाको ऐतिहासिकता, यसको सांस्कृतिक, यसको चाहिँ नि पुरातन पौराणिक पक्षलाई जोगाउन सजिलो छैन र सक्षम नेतृत्व त्यो कुराहरू संरक्षण गर्नका लागि लामो समयदेखि एउटा सक्षम नेतृत्वको खाँचो भइरहेको थियो। त्यो सन्दर्भलाई हेर्दाखेरि 79 सालको स्थानीय तहको निर्वाचनपछि विनोद कुमार राजभण्डारीज्यू वडाध्यक्षको रूपमा निर्वाचित हुनुभयो र उहाँले सङ्कल्प गर्नुभयो कि असनइन्द्रचोक क्षेत्रको, न्यू रोड क्षेत्रको, विशाल बजार क्षेत्रको चाहिँ नि लामो समयदेखिको अस्तव्यस्तता म निर्मूल गर्छु र त्यसलाई चाहिँ हेर्न लायक बनाउँछु, सौन्दर्ययुक्त बनाउँछु, हनुमान ढोकालाई गर्व गर्न लायक, हनुमान ढोकाका हामी चाहिँ नि वडावासी हौँ भनेर आम वडावासीलाई गर्व गर्न लायक बनाउँछु भनेर उहाँले चाहिँ सङ्कल्प गर्नुभयो। सोही मुताबिक त्यो क्षेत्रका चाहिँ लामो समयदेखि उठ्न नसकेका सम्पदाहरूलाई उठाउने साहस पनि उहाँले गर्नुभएको छ। आजको श्रृङ्खलामा हामी नेपालकै पहिलो व्यापारिक केन्द्र विशाल बजारलाई श्रृङ्गार्ने कुरा, विशाल बजारलाई व्यवस्थित गर्ने कुराको नेतृत्व गर्नुभएका र यति बेला यो सनसनीपूर्ण बनिरहेको न्यू रोड क्षेत्रको रङरोगन, दर्शक महानुभावहरूलाई पनि थाहा छ कि न्यू रोड क्षेत्रमा रङ एकै किसिमको रङ लगाएर न्यू रोड क्षेत्रलाई हेर्न लायक बनाएको, त्यहाँनिर चाहिँ फुटपाथलाई बढाएर हिँड्न लायक बनाएको, पर्यटकहरूका लागि चाहिँ नि आकर्षक बनाएको हामीले देखिरहेका छौँ। यसको नेतृत्व कसले गर्यो होला भनेर आम दर्शकहरूलाई पनि चासो लागेको होला। यसको नेतृत्व गर्ने व्यक्ति भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष विनोद कुमार राजभण्डारीजी हुनुहुन्छ। उहाँले नेतृत्व गर्नुभयो, उहाँले आँट गर्नुभयो, उहाँले सपना देख्नुभयो र सोही मुताबिक यो काम चाहिँ अगाडि बढाउनु भयो। आजको श्रृङ्खलामा हामी उनै वडा अध्यक्ष, उनै सङ्कल्पित वडा अध्यक्ष विनोद कुमार राजभण्डारीज्यूसँग बहस गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष, नमस्कार।
नमस्कार, धन्यवाद।
अध्यक्षज्यू, अब तपाईँ अलिकति कर्मयोगी मान्छे होइन, काममा विश्वास गर्ने मान्छे, धेरै बोल्नु नि हुन्न, तर एक्सनमा तपाईँ तगडा हुनुहुन्छ। न्यू रोडको चर्चा भइरहेको छ यति बेला, नेपालकै आर्थिक राजधानी भनेर चिनिन्छ न्यू रोड क्षेत्रलाई, विशाल बजार क्षेत्रलाई। सो क्षेत्रको चाहिँ नि त्यसलाई आकर्षक बनाउनका लागि तपाईँले रङरोगनदेखि त्यसलाई चाहिँ नि फुटपाथ व्यवस्थित गर्ने काममा तपाईँले नेतृत्व गर्नुभयो। कि वास्तवमै सजिलो थियो अध्यक्षज्यू? यति लामो समयसम्म कसरी नदेखेको सपना तपाईँले देख्नुभयो, के कस्ता कठिनाइहरू आइपुगे र तपाईँले कसरी यो सपना देख्नुभयो सुरुमा? ठ्याक्कै
धन्यवाद प्रश्नको लागि। यो हामीले चाहिँ जुन विशाल बजार नयाँ सडक शुक्रपथ भनिन्छ त्यसलाई, जुद्ध शमशेरको पालामा 1990 को महाभूकम्पपछि जुन तत्कालीन श्री 3 महाराज जुद्ध शमशेरले परिकल्पना गरे, उहाँबाट बनाइएको यो जुन नयाँ सडक हो त्यसमध्ये आधी भाग जति हाम्रो 24मा पनि पर्छ। र खासै कठिनाइ त केही आएन, किनभने म कहाँ चाहिँ पहिलो सुरुमा महिला दिदीबहिनीहरूको निवेदन पर्यो, यो पेटी साँघुरो हुँदा अलि हेरेसमेन्ट भयो, चेन पकेटहरू पिक पकेटहरूको त्यो समस्याको मलाई आइसकेपछि मैले किन नगर्ने त यो पेटी विस्तार जम्मा 4 फिट थियो, कतै 3 फिट पनि थियो।
हो, राष्ट्रिय समस्या थियो अध्यक्षज्यू।
राष्ट्रिय समस्या त्यहाँ त सबै विशाल बजार आउने नै हो। त्यहाँ हनुमान ढोका तपाईँको विश्व सम्पदा क्षेत्र हनुमान ढोका भयो, विभिन्न मठ मन्दिर भयो। त्यो आउँदाखेरि चाहिँ अलि अप्ठ्यारै भएकोले त्यो महसुस गरेर निवेदन पनि आइसक्यो हुनाले मैले चाहिँ ल किन नगर्ने भनेर चाहिँ गर्दाखेरि मलाई चाहिँ सबैको सहयोग, अझ बढी सहयोग त तपाईँहरू जस्तो पत्रकार मित्रहरूको र त्यहाँको स्थानीय व्यापारी प्लस स्थानीय घरधनीहरूको पुरा समर्थनले आजको यो स्वरूप तपाईँहरूको सामु छर्लङ्गै छ।
अध्यक्षज्यू, अब विश्वले हेर्ने ठाउँ, विश्वले देख्ने ठाउँ र राजधानीको पनि राजधानी न्यू रोड क्षेत्र। हेर्नुहोस्, विश्वका चाहिँ 200-300 वटा देशका मुलुकका पर्यटकहरू त्यही स्थानमा आएर रमाउने हो, त्यही स्थानलाई हेरेर सिङ्गो देशको जजमेन्ट गर्ने हो। त्यो क्षेत्र हेर्दाखेरि चाहिँ नि आकर्षक भएन भने छ्या भन्ने खालको भयो भनेदेखि त राम्रो देखिँदैन। त्यो पनि तपाईँ सोच्नु भएन अध्यक्षज्यू?
त्यो पक्कै पनि हो, त्यो मेरो बाल्यकालै त्यहीँ जन्मै हुर्किया आफू त्यो भएकोले र त्यहाँबाट तपाईँले भन्नुहोस् आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी हामी आकर्षित गर्न सकिन्छ, प्लस चाहिँ हामी वाउ भन्ने चाहियो, त्यहाँको चाहिँ ब्युटिफिकेसन मात्र हाम्रो त्यो चिन्ताको विषय होइन, ब्युटिफिकेसन प्लस चाहिँ त्यहाँको बिजनेस प्रमोसनको पनि हामी चाहिँ मध्यनजर राख्दै यो हामीले कार्य गरेको हौँ।
वाउ भन्ने चाहियो के?
अब अरू त हनुमान ढोका भने हामीले परिचित गराइराख्नु पर्दैन, विश्व सम्पदामै सूचीकृत भइसकेको तत्कालीन मल्लकालीनदेखि
हो, त्यसमा म पछि आउँछु अध्यक्ष। अध्यक्ष, अब त्यो क्षेत्रमा जति धेरै राम्रो ठाउँ छ त्यो तपाईँको क्षेत्र होइन, त्यति नै त्यहाँनिर चाहिँ नि कुख्यात पात्रहरू पनि त्यहाँ बस्छन्। तपाईँले आँटेको, तपाईँले सोचेको र तपाईँले अठोट गरेका ती सपनाहरू पुरा नगर्नका लागि विभिन्न कोणबाट प्रहार गर्ने पात्रहरू पनि त्यहाँ थिए होइन अध्यक्ष? थिए होइन त?
पक्कै पनि थिए। अनि त्यस्तो पात्र नभइकन आफू पनि फेरि सहज पनि सफल पनि भइन्न होला।
त्यो लडाइँ सजिलो थिएन नि।
त्यस्ता पात्रहरूको पनि चाहिँ हामीलाई चाहिँदो रहेछ भन्ने पनि मैले महसुस गरेँ।
अनि त्यो साँडगाँड पनि हुन्छ भन्ने गरिन्छ क्या त्यहाँनिर।
अनि अलिअलि हजुर, त्यो अब त्यो त अब अनुसन्धानकै विषयमा होला, अब साँठगाँठको विषय पनि पक्कै होला। अब विभिन्न
अनि जनप्रतिनिधिहरूले नै साँडगाँड गर्छन् भन्ने सुनिन्छ।
अब
तपाईँले चाहिँ त्यो गर्नु भएको छ कि छैन अध्यक्ष?
हाम्रोबाट चाहिँ त्यस्तो कुनै पनि भएको छैन। हाम्रो यस्तो साँठगाँठ भन्ने कुरा हाम्रोमा, हाम्रो हिस्ट्रीमा पनि छैन, हाम्रो लागु पनि हाम्रो व्याकरणमै छैन।
लागु हुँदैन।
हामी काम गर्ने हो, काम गर्ने, काम गर्ने हो। कसरी हुन्छ त्यहाँको पब्लिक प्लस चाहिँ काठमाडौँमा आज भन्नु भने समस्त देशवासीले पनि एउटा नमुनाको रूपमा हेरोस्, एउटा चेन्ज भएको अनुभूति सबैले पाओस्।
गुन्डा डाका र कुख्यातहरूको स्वार्थमा लागेको छैन विनोद कुमार राजभण्डारी,
कुनै हामीले लाग्ने पनि छैन। हामी एकदम धर्मप्रति आस्था हुने मान्छे, त्यस्तो चाहिँ कतै पनि हाम्रो चाहिँ त्यो हुने छैन, एकदम पक्कै
हुँदैन। अध्यक्ष, अब सम्पदा नगरी हो तपाईँको होइन, सम्पदालाई उठाउने, सम्पदालाई श्रृङ्गार्ने काम तपाईँको दायित्व अन्तर्गत पर्छ, तपाईँकै काँधमा, तपाईँकै चाहिँ नि शिरमा छ होइन, तपाईँको दायित्व पनि हो। सम्पदा तपाईँले 20औं वर्ष 40औं वर्ष अगाडिका सम्पदाहरू उठाउनु भयो भन्ने छ कि वास्तवमै तपाईँले सम्पदा श्रृङ्गार्ने, सम्पदा उठाउने, सम्पदाको अस्तित्वलाई जोगाउने अभियानको पनि नेतृत्व गर्नुभएको?
पक्कै पनि। आज अब मैले भन्नै पर्दा भोलि शिवरात्रि, महाशिवरात्रि पर्वको अवसरमा 40 वर्ष, लगभग 40 भन्दा अझ अगाडि नै होला, एउटा मन्दिर थियो किलागल भन्ने हाम्रो 24 वटाको टोलको, त्यो मन्दिरको मूर्ति पनि चोरिसकेको र मन्दिर पनि पाटल अवस्थामा भइसकेपछि हामीले त्यो मन्दिरलाई पुनरुत्थान गर्दै पुनर्निर्माण गर्दै भोलि औपचारिक त्यहाँ चाहिँ क्षमा पूजा गर्दै प्राण प्रतिष्ठा पूजा, त्यसमाथि उद्घाटन मन्दिरको पनि भोलि कार्यक्रम छ।
कुन कुन सम्पदा उठ्यो त्यतिखेर तपाईँ आएपछि?
मठ मन्दिर हामीले बनाएकै हौँ। अर्को चाहिँ भन्नै पर्दा तपाईँलाई हामीले चाहिँ विभिन्न ठाउँमा इनारहरू, ऐतिहासिक पुरानो पुरातात्विक इनारहरूलाई चाहिँ व्यापारिक केन्द्र, मान्छेहरूको सोच त्यो इनारलाई चाहिँ जमिन लेभलमा राखेर त्यहाँ दुईवटा बाइक भयो भने अडिन्छ भनेर इनारलाई तल जमिन मुनिमा राखेकोलाई मैले अस्ति गत आवामा मैले 12वटा इनारलाई चाहिँ रिभाइभ गरेको छु।
ओहो,
इनारलाई इनारै हुनुपर्छ, जुन इनारको हाइट छ गर्दैछ।
इनार पुर्नी धारा पुर्नी पनि गर्दैछ मान्छे त्यहाँनिर।
व्यापारिक केन्द्र, कोही व्यापारीको सोच होला, दुईवटा बाइक राख्न पाइन्छ भन्ने पनि सोच होला, अनि पानी पनि नआएको, तर मैले के गरेँ वाटर रिचार्ज गरेर पनि त्यो सिस्टम राखेर अहिले 12वटा इनार अस्तिको आवामा गरेको छु। अबको आवामा लगभग 15वटा टार्गेट छ हाम्रोमा। तपाईँले इनार पहिला नदेखेको सब त्यो पनि नयाँ इनार होइन, ऐतिहासिक पुरातात्विक महत्त्वको पुरानो इनारहरू, नयाँ इनार मैले कहीँ बनाएको छैन।
आहा, वाओ वाओ वाओ, त्यो खोल्नुभयो तपाईँले, खोतल्नुभयो।
जहाँ जहाँ पुरानो इनार सायद मल्लकालीन होला, लिच्छवीकालीन होला, सब खोलेर इनारलाई इनारकै साइजमा जति हाइट छ त्यसलाई दाची बाबाले त्यो सौन्दर्यीकरण गरेर मैले हाइटमै उठाइदिएको छु। जमिन लेभलमा राखेको सबैलाई हामीले उठाएको छौँ।
आहा,
त्यही भएर चाहिँ हामी टिम 24वटा चाहिँ त्यो मामला अझ मेरो परिकल्पना नै हो, म गर्छु भनेर आएको हो, गर्छु नै, अझ पनि बाँकी छ, हामी गर्दैछौँ।
अझ अब तपाईँको क्षेत्रमा विश्वले नै मान्ने, विश्वले नै पूजा गर्ने, विश्वले नै ऐतिहासिक सम्पदाको रूपमा ग्रहण गर्ने, चिन्ने, परिचित हनुमान ढोका दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र तपाईँको पर्छ। यति धेरै सम्पदा भएका तपाईँहरू चाहिँ हुनुहुन्छ होइन, सिङ्गो देशमै त्यो गौरव गर्न लायक सम्पदाहरू चाहिँ वडामा छन्। त्यसलाई चाहिँ नि बचाउनका लागि, त्यसको चाहिँ नि सौन्दर्यीकरण गर्नका लागि र त्यसको चाहिँ नि सांस्कृतिक र धार्मिक पक्षको चाहिँ नि ब्रान्डिङ गर्नका लागि चाहिँ तपाईँहरूको तयारी के भइरहेको छ अध्यक्ष?
तयारी भन्दाखेरि पनि यो हनुमान नगर विशुद्ध अब विश्व सम्पदा सूचीकृत भएको हुनाले व्यवस्थितमा हामी काठमाडौँ महानगरपालिका हामी टिमै त्यसमा चाहिँ लागि परिरहेका छौँ।
अलिक व्यवस्थित गर्नु पऱ्यो कि त, आउट जाउट गर्न सजिलो बनाउनु पऱ्यो। समिति पनि छ होइन तपाईँहरू त्यसमा,
हामीहरूको हनुमान नगर दरबार क्षेत्र संरक्षण कार्यक्रम भन्ने काठमाडौँ महानगरपालिका एउटा विभाग पनि छ, त्यसमा पनि म संयोजक छु, त्यताबाट पनि छ। अनि अर्को चाहिँ थप यसमा भन्नै पर्दा यो पुरातत्व विभाग अन्तर्गत पनि पर्ने भएको हुनाले पुरातत्व विभागसँग समन्वय गरी हामीले विभिन्न मठ मन्दिरहरू पनि लगभग बनाइसकेका छौँ। अब एउटा आगमछेको कुरा भइरहेछ। आगमछे भनेको मल्लकालीन आगमछे, अब त्यसको चाहिँ पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाले संयुक्तबाट बनाउने कुरा भइरहेछ। अहिले हाल भर्खर मात्र यो मिटिङ सकाएर आउँदै गर्दा पुरातत्व विभागले नै यो सम्पन्न गर्ने कि भन्ने कुरा आएको छ। आगमछे भनेर उहाँहरूको भनौँ न एउटा मूल घर, मल्लकालीन मूल घर, त्यसमा फेरि कस्तो समस्या छ, मूल घरमा जो पाइ त्यो छिर्नु नहुने, जो दीक्षित दीक्षाली लिएकाहरू मात्र प्रवेश गर्न पाइने, त्यो एउटा टेक्निकल पार्ट हामीले समस्या भएकोले सायद यो आवामा पनि त्यो पनि तयार हुन्छ। किनभने हनुमान नगरमा तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि मठ मन्दिर अब टेको छैन, सबै लगभग सकिसक्यो पर्ने छ।
टिको लाउनु पर्ने छैन अब ठडियो।
यसमा चाहिँ पुरातत्व विभाग, हजुर ठडियो, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाको चाहिँ यो समन्वयमा खडिसकेको छ, लगभग अहिले सकिसक्यो।
अध्यक्षज्यू, अब तपाईँलाई त भगवान्ले नै पठाए जस्तो होइन, तपाईँको त्यो रगतमै सम्पदाप्रतिको प्रेम देखिन्छ। तपाईँ कहिले चाहिँ नि मन्दिर सफा गर्दै गरेको भेटिनुहुन्छ, कहिले पेटी मिलाउँदै गरेको भेटिनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँ आफै चाहिँ नि एउटा सांस्कृतिक अभियन्ता जस्तो पनि के तपाईँ त होइन, वडा अध्यक्ष मात्रै होइन कि तपाईँ आफूले आफूलाई चाहिँ कि सांस्कृतिक अभियन्ताको रूपमा अथवा चाहिँ नि वडावासीको चाहिँ सेवकको रूपमा लिनुहुन्छ कि वडा अध्यक्ष एउटा प्रशासनिक नेतृत्व मात्रै रूपमा लिनुहुन्छ, कुन रूपमा आफूलाई चाहिँ यहाँले ग्रहण गर्नुहुन्छ?
म चाहिँ तपाईँले भनिहाल्नु, म चाहिँ वडावासी वडाको सेवक भएर मात्र भन्न चाहन्छु। म अभियन्ता पनि भन्न चाहन्न, म वडा अध्यक्ष पनि भन्न चाहन्न, म चाहिँ वडाको सेवकै हो, जनताको सेवक, म सेवै गर्न आएको। अब एकदम लाग्छ, म आफैले पनि हजुरले भनिहाल्नुभयो, म मठ मन्दिर म एक्लै पनि कहिलेकाहीँ सफा गरेर आउँछु।
त्यति प्रेम लाग्छ तपाईँलाई सम्पदाहरूको? एक्लै
अब म त्यो भाइरल गर्न म भिडियो सिडियो खिचेर राख्ने मान्छे म चाहन्न।
कसरी देखोस् नदेखोस्,
म कुनै चाहिँ मिडियाबाजी गरेर चाहिँ म यस्तो गरिरहेको छु उसो भन्न चाहन्न। सब पशुपतिनाथ भगवान्ले सबैले हेरिरहेको हुनुहुन्छ। हामी गर्ने हो, कर्म गर्ने हो, कोहीसँग चाहिँ हामी चाहिँ झुक्ने त्यो गर्ने दबाबमा हामी बस्दैनौँ। दबाब छैन, हामी दबाब प्रभावमा बस्दै बस्छौँ।
झुकेको छैन त्यसमा विनोद कुमार राजभण्डारी
कसैको प्रभाव पनि सहँदैन, कसैको दबाब पनि सहँदैन, अहिलेसम्म छैन।
कसैसँग झुकेको छैन।
यो अहिलेको कार्यकाल मेरो लगभग अब 2.5 वर्षभन्दा माथि 3 वर्षको रनिङ छ। कोहीसँग दबाबमा पनि परिँदैन, प्रभावमा पनि परिँदैन।
अझ तपाईँ अलि आँटिलो पनि हुनुहुँदो रहेछ क्या। अब काठमाडौँ महानगरपालिकामा होइन, अब तपाईँलाई चाहिँ नि विरोध भयो होइन एक समय है, तपाईँहरूको पनि विरोध भयो होइन। अब तपाईँकै छिमेकी वडा चाहिँ ले विरोध गर्यो, त्यहाँनिर त्यो न्यु रोड क्षेत्रको चाहिँ नि सौन्दर्यीकरणको मुद्दा तपाईँले उठाइरहँदाखेरि चाहिँ त्यहाँनिर विरोध भएको अवस्था सृजना देखियो होइन। के छ पनि तपाईँ नडराइकन नहडबडाइकन खुट्टा दह्रो टेकेर बस्नु भएको थियो होइन, कसरी दह्रो टेक्न सकिन्छ?
हो पक्कै यो यस्तो भयो। अब आफैलाई पनि चाहिने त्यो पेटी विस्तारमा अब सामान्य अर्को वडालाई नचाहिने भएकोले अब भन्यो, मलाई मुर्दाबाद पनि गर्यो, अलि थ्रेडिङ पनि भयो, आक्रमणको पनि तयार भयो।
आक्रमण पनि तपाईँको तयारी भयो होइन।
तपाईँहरूले पनि भन्नुभयो, तपाईँहरू जस्तो पत्रकार मित्रहरूले मलाई पनि त्यस्तो हिंसा आएको थियो। तर मैले भने नि, कर्म करो फलकी आशा मत गर भने जस्तै म त एकदम भन्छु नि, हामी 33 कोटी देवी देवताबाट बसेका हामी हो। हामी धर्ममा विश्वास गर्ने हो, कुनै त्यस्तो लोभ लालच डर भनेको छैन। हामी कसैको पनि डर लोभ लालच हामीलाई गर्ने छैन।
अमुक पात्रको डरले काम गर्ने गति कम हुँदैन
त्यो अहिलेसम्म हामी हुँदै हुँदैनौँ।
होइन त दाजु? अझ अब यो प्रशासकीय भवन निर्माण हेर्नुहोस्, अब यो लामो समय तपाईँको अघिल्लो कार्यकालमा त्यहाँ निर्माण भएन होइन, अब उहाँले आँट गर्नु भएन कि सक्नु भएन, त तपाईँले चाहिँ सुरु पनि गर्नु भएन यसैपालि।
हजुर पक्का। हजुर हजुर। यसोपालि हामी हाम्रो यही कार्यकालमा
कहिले बन्छ त अध्यक्ष यो प्रशासकीय भवन चाहिँ तपाईँको?
अब यसमा यस्तो भयो, तपाईँको सबै अब फिनिसिङ काम मात्र बाँकी छ, झ्यालहरूको 2 तल्लाकोसम्म सकिसकेको छ।
हजुर
मैले त्यो वडा भवन पनि अहिले बसेको वडा भवन पनि हाम्रो महानगरकै प्रपर्टी, हाम्रो वडाकै सम्पत्ति हो।
हजुर,
तर त्यो एकदम पहिला एउटा 25 वडा मात्र हुँदाखेरि पुगेको थियो, दुईवटा वडा मर्ज भयो, 25 र 26 मर्ज भएर 24 भइसकेको अवस्थामा सेवाग्राहीको भिड भइसकेकोले अनि मैले के गरेँ, यतापट्टि यो कन्या माध्यमिक मर्ज गरेर पठाइसकेको थियो कन्या माध्यमिक विद्यालय। अनि त्यसैलाई चाहिँ अहिले वडा भवन अलिक ठुलो त्यहाँ बनाउँदैछौँ। अहिलेको वडा भवनमा चाहिँ हामी स्वास्थ्य प्रवर्धन केन्द्रको परिकल्पना गरेका छौँ। परिकल्पना पनि त्यहीँ गर्ने नै हो। स्वास्थ्य प्रवर्धन केन्द्रमा चाहिँ अब तपाईँको ल्याबदेखि सबै सुविधा हुन्छ, डक्टरदेखि सेवा हुन्छ। यो अहिलेको म बसेको भवन हो। नयाँ वडा भवन चाहिँ हामी प्रशासनिक भवन छँदैछ। अब त्यो अब यो भन्नुपर्ने त उसलाई पुसको मसानसम्म म्यान्डेट थियो।
त्यो कहिले बन्छ अध्यक्षज्यू? हजुर
अब विभिन्न कारणले अहिले अब तपाईँ हजुरहरूलाई पनि थाहा नै भएको, कार्यकारी अलिकति नहुँदाखेरि हाम्रो चाहिँ अब वडाको भवन पनि हाम्रो पनि अरू अरू पनि त्यस्तै भयो होला।
हो,
विकास निर्माणमा सायद कार्यकारी अधिकृतको पनि अलिक उहाँ नभएपछि नभएको कारणले अलिकति काठमाडौँ महानगरलाई पनि अलिक अप्ठ्यारो भइहाल्छ।
त्यो नभएको कारणले ढिला भयो। आउने बित्तिकै सुरु भइहाल्छ काम त होइन?
त्यो ठेक्काइ लागेको छ, टेन्डर भइसक्यो, पक्कै पनि त्यो बन्नै पर्छ।
तपाईँ कार्यकालभित्र बन्छ होइन, त्यो सजिलै बन्छ
मैले त वैशाख यही नयाँ सालमा नै प्रवेश गर्ने हाम्रो लक्ष्य थियो, योजना थियो, तर अहिले सकिँदैन, अलिक ढिला होला, 2-3 महिना ढिला होला।
योजना चाहिँ होइन। तपाईँले काम गरेर देखाउनु भयो अध्यक्षज्यू होइन। अब यो अर्को कुरा के, जस्तो कि अब त्यहाँनिर त्यो वडा प्रशासनिक भवन मात्रै होइन कि तपाईँको अर्को यो विशेषता चाहिँ वडाको होइन, तपाईँले यो सम्पदा नगरी त्यसलाई चिनाउनका लागि चाहिँ मापदण्डमा पनि होइन तपाईँले स्ट्रिक्टली चाहिँ प्रयोग गर्नुभयो कि त्यहाँनिर होइन। अरूले चाहिँ मापदण्डका कुरा खासै नगर्ने अथवा चाहिँ गरेमा आफै पनि पुरा नगर्ने स्थिति पनि देखिन्छ कतिपयमा। तर तपाईँले चाहिँ स्ट्रिक्टली हामी सम्पदा नगरी यहाँ बस्छौँ, काठमाडौँ महानगरको पनि सम्पदा क्षेत्र हो यो कोर क्षेत्र, यस क्षेत्रमा बसेपछि कम्तीमा हाम्रा सम्पदाहरू हाम्रा चाहिँ संरचनाहरू चाहिँ सम्पदाको मापदण्ड अनुरूप हुनुपर्छ भनेर तपाईँले मापदण्ड अनुकूल गराउनु भएन त्यो पनि।
एकदम सही कुरा। हाम्रो अहिलेको यो जुन प्रशासनिक वडा भवन बन्दैछ, विश्व सम्पदा क्षेत्रमा त्यसको मापदण्डमै भनेको छ 35 फिट हो हाइटमा, उचाइमा, र 35 फिट भन्दै गर्दा 8 8 गरेर 4 तला बनाउनु पनि नपाइने। यसलाई अझ तोकिएकै छ, पुरातत्व विभागमै त्यहाँ भइरहेको हुन्छ। 3.5 तला, 3 तला र आदिको त्यो भर्याङ छोप्ने, त्यही अनुसार हामी जाँदैछौँ। हाम्रो झ्यालहरू पनि, हाम्रो ढोकाहरू, खापाहरू, चौकसहरू जति पनि देख्नुहुन्छ तपाईँहरू मल्लकालीनको स्वरूपले हामीले चाहिँ वडा भवन बनाउँदैछौँ।
गजब।
यो सम्पदा मैत्री भवन, यो अपाङ्ग मैत्री भवन, हामीले चाहिँ सम्पदा मैत्री भवन यो मानेमा पनि भन्छु कि तपाईँहरूले यो म वडा भवन सकिसक्यो तपाईँहरूले पनि देखिसक्नुहुन्छ।
हजुर।
अहिले पनि झ्यालको चौकसहरू आइसकेका छन्।
हो।
मैले भने नि हामी विश्व सम्पदा क्षेत्रमा हामी आफैले चाहिँ किन नमुना नबन्ने, किन नियम फलो नगर्ने, आफैले त्यो नियम बिगाऱ्यो भने त पछि बिजनेस त्यो सम्पदाप्रति पनि चिन्ता छु।
हजुर। हो हो।
हामी समाजप्रति पनि चिन्ता गरेर व्यक्ति हो, सम्पदाप्रति हामी सम्पदामै हुर्किया, अनि त्यही भएर सम्पदाको पनि हामी चाहिँ चिन्ता छ, त्यसमा हामी एकदम सजग छौँ एकदम।
सम्पदाको राजधानी त्यसमा पनि होइन इन्द्रचोक एरिया हनुमान ढोका।
त्यसमा पनि हनुमान ढोका हामी चाहिँ त्यो गरिरहेको छौँ।
अझ अब इन्द्र जात्राको केन्द्रबिन्दु मुख्य तपाईँहरूकै वडा पर्छ होइन। यो इन्द्र जात्राको चाहिँ नि कतिको एक्चुअली यो भनौँ न अहिलेको पुस्तामा यसको चाहिँ नि सांस्कृतिक पक्ष, यसको चाहिँ नि पौराणिक पक्ष, मौलिक पक्ष चाहिँ कतिको पुस्तान्तरण भएको देख्नुहुन्छ यहाँले?
धार्मिक
र यहाँको वडामा रहेको जुन पुरानो समुदाय छ नेवार समुदाय होइन, यहाँ पनि आफै नेवार हुनुहुन्छ, यो समुदायले आफ्नो पौराणिक संस्कृतिलाई चाहिँ कतिको अवलम्बन गरेको छ, नयाँ पुस्तामा कतिको यो हस्तान्तरण भएको देख्नुहुन्छ यहाँले, र यसका लागि पहल के गर्नुभयो यहाँले?
एकदम राम्रो प्रश्न उठाउनुभयो हजुरले। यो नयाँ पुस्ता यति आकर्षित भएको छ, यो सब काठमाडौँ महानगरपालिका र हामी वडाबाट पनि उहाँहरूलाई जति पनि बजेटिङ, बाजा गाजा या गुठी जति पनि सङ्घ संस्था छन्, जति पनि त्यो इन्द्र जात्रा मात्र होइन अरू कुनै जात्राको पनि सबै छन्, त्यसप्रति महानगरको जति पनि लगानी भएको छ त्यो अनुसारले अहिले युवा पुस्ताहरू तपाईँले देख्न सक्नुहुन्छ होला। अहिले युवा युवतीहरू धिमे बजाएर, बाँसुरी बजाएर धेरै जस्तो विदेश पलायन भइसकेका छन्, उहाँहरूलाई आकर्षित गर्दै अझ त मैले वडाबाट अब सायद 10-12 दिनमा म बाजा प्रशिक्षण पनि गर्दैछौँ युवा युवतीहरूलाई।
गजब गजब,
विभिन्न यस्तो छ। अब काठमाडौँ महानगर पनि लगानी यसमा धेरै छ। अब त्यही भएर चाहिँ हामी चाहिँ ढुक्क नै छौँ। यो जात्रा पर्वको जुन महत्त्व, यो धार्मिक पौराणिक सांस्कृतिक महत्त्वको चाहिँ काठमाडौँ महानगरपालिकाको लगानी पनि छ, त्यो लगानी ठिक पनि छ, लगानी पनि छ, त्यो सदुपयोग पनि भएको छ।
दृढ छ होइन?
हाम्रा भाइ बहिनीहरू युवा युवतीहरू धेरै नै तपाईँ जात्रामा देख्न सक्नुहुन्छ।
हजुर,
इन्द्र जात्रामा चाहिँ विभिन्न किसिमको देवी नाचहरू हुन्छ, त्यो सब जात्रा पर्वमा पनि त्यही क्षेत्रमा अनि वरपर इन्द्रचोक त्यहीँ रह्यो, इन्द्रको चोक तान्त्रिक थियो, त्यो तान्त्रिकै थियो, अथाह शक्ति एकदम चाहिँ तपाईँको त्यो तान्त्रिक शक्ति विद्या शक्ति भएको हो उहाँ।
त्यही क्षेत्रमा मात्रै हुन्छ होइन त्यो इन्द्रचोक भनेर पनि त्यही अनुसार नाम रह्यो नि, तान्त्रिक ठाउँ होइन त सर, त्यो त अथाह शक्ति भएको ठाउँ हो नि।
उहाँलाई अब महत्त्व धेरै छ।
त्यो क्षेत्रको महत्त्वलाई चाहिँ नि अलि अझै ब्रान्डिङ गर्न सकिएन क्या हजुर?
हामी ओजेलो ब्रान्डिङ त त्यो त्यत्तिकै पहिलादेखि नै ब्रान्डिङ छ नि, हामीले त अब त्यसलाई चाहिँ अब प्लस केही नयाँ पुस्तामा छ।
नयाँ पुस्तामा चाहिँ
नयाँ पुस्तामा हामीले एकदम नयाँ पुस्तालाई हामीले जुन अनुदान हामीले जुन बजेटिङ गर्नेमा हामी कन्जुसाइ छैनौँ। हाम्रै वडाको पनि बजेटबाट पनि गएर खुल्ला छ, एकदम खुल्ला, त्यो हामी एकदम स्वागत गर्छौँ।
खुल्ला छ।
अब तपाईँलाई भन्नै पर्दा यो होलीको जुन विकृति आइरहेको थियो काठमाडौँमा, मैले यसो सोचेँ यस्तो होलीको विकृति किन यो, हाम्रै मौलिक होली खेलौँ त भनेर मैले अब यो आफ्नो कार्यकालको सुरु वर्षमै होली नेपालको प्रसिद्ध ब्यान्ड कुटुम्ब ब्यान्डसँग, अब कुटुम्ब भन्दाखेरि के भयो त भन्दाखेरि हामी त्यही नेपालको मौलिक बाजाहरू होइन, बाँसुरी, अब मादल, तबला, खिँ होइन, अब सारङ्गी, तिनीहरूको प्रयोजनबाट फ्युजन सङ्गीतले चाहिँ हामी होली मनाउँछौँ कि।
वाउ,
यो प्रत्येक होली अस्ति दुई कार्यकाल 2 वर्षको सक्यो, यो अब फागुन 29 पनि हामी त्यही शुक्रपटमै हामीले गरिरहेको, अब यो तेस्रो पटक पनि गर्दैछौँ।
मौलिक किसिमको।
त्यो किन गरे भन्दा त्यो युवा युवतीहरू जुन किसिमको विकृति, होलीको विकृतिलाई चिर्नको लागि हामीले चाहिँ यो फ्युजन म्युजिक, त्यसमा हाम्रो शार्दुल जङ गुल्म भनेको नेपाली सेनाको त्यो गुर्जोको पल्टन भनिन्छ, उहाँहरूको पनि प्रदर्शन हुन्छ।
हजुर
भन्न खोजेको के भने यो विकृतिलाई पनि केही चिरौँ, शुक्रबारलाई केही ब्रान्डिङ गरौँ। हामीलाई पनि चिन्ता छ शुक्रबारको व्यापार कतै विस्थापित नहोस् भन्ने चाहिँ चिन्तामा हामी गरिरहेका छौँ।
हजुर। हो, अब काठमाडौँ अहिले पछिल्लो समय चाहिँ नि कङ्क्रिटको जङ्गल जस्तो हो होइन, कङ्क्रिटै कङ्क्रिट, पुरै चाहिँ मानव निर्मित संरचना, पुरै चाहिँ नि तपाईँको घरै घर हेर्नुहोस्, त्यो पनि अव्यवस्थित ढङ्गले बनाइएका संरचनाहरू कारणले बिस्तारै बिस्तारै कुरूप भयो भनेर आरोप लगाउनेहरू पनि छन्। तपाईँले पनि आफूले महसुस पनि गर्नुभएको छ। तपाईँ त 81 सालमा 79 सालमा वडा अध्यक्ष बन्नुभयो, त्योभन्दा अगाडिको धेरै पात्रहरूले यसमा चाहिँ नि बिगार्न सहयोग गरे होइन। तपाईँले यो कङ्क्रिटको जङ्गलबाट सम्पदाको जङ्गल होइन, भगवानको वास रहेको जङ्गल, स्वर्गको टुक्रा काठमाडौँ भनेर प्रमाणित गर्नका लागि विनोद कुमार राजभण्डारीको सङ्कल्प होइन, तपाईँको डे वानदेखिको चाहिँ नि अठोट रहन्छ। अध्यक्षज्यू
एकदम रहन्छ, त्यसप्रति हामी एकदम सजग पनि छौँ। हामीले सकिन्छ, किन नसक्नु हजुर, सकिहाल्छ।
सकिन्छ यो?
हामीले त्यहाँ तपाईँको छैन, अब काठमाडौँमा त तपाईँले भन्नुहुन्छ समग्र काठमाडौँमा चाहिँ अब कङ्क्रिटको मल भइसकेकै हो, समग्र काठमाडौँ चाहिँ अब कुरूपै भइसकेको छ।
यति धेरै बिक्री छ नि काठमाडौँ त भन्ने गरिन्छ हेर्नुहोस् अध्यक्षज्यू।
तर हामी यो विश्व सम्पदा सूचीकृत क्षेत्रमा चाहिँ हामी एकदम सजग छौँ।
हामीले त्यहाँ चाहिँ कमसेकम चाहिँ हामीले चाहिँ जस्तै फ्री भेहिकल हामीले नो भेहिकल जोन गरेँ।
त्यो पनि गर्नुभयो त गजब गर्नुभयो नि तपाईँहरूले।
दमकलदेखि हामीले चाहिँ त्यहाँ हामीले सजिलो थिएन।
त्यो नो भेहिकल जोन पनि सजिलो थिएन नि,
हामीले अब राष्ट्र प्रमुख समेत आउने कार्यक्रममा समेत उहाँ राष्ट्र प्रमुखले सहज साथ उहाँ पनि हिँडिदिनु भयो उहाँहरूले।
बिहान गरिदिनु भयो तपाईँहरूले,
त्यही भएर चाहिँ उहाँ पनि चिन्तितै हुनुहुन्छ। राष्ट्र प्रमुखले एकदम चाहिँ यसमा चाहिँ सिरियसली लिनुभयो। उहाँ आफै अस्वस्थ हुँदा पनि हिँडेरै पनि आउनुभयो। त्यही भएर चाहिँ हो तपाईँले भन्नुभयो काठमाडौँ चाहिँ कङ्क्रिटले चाहिँ त्यो अलिक विरूप त कुरूप भइसकेको छ। तर हामी सुधार हुन्छौँ, हामी सजग छौँ।
तर सुधार हुन्छ।
अझ सबभन्दा यस्ता मठ मन्दिर भएको ठाउँमा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले एकदम कडी कडाइ गर्नै पर्ने हुन्छ।
अझ यो अब यो अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले यो महानगरमा यो नौलो देखियो एउटा कुरा चाहिँ प्रशासनिक काम गर्नलाई ढिलासुस्ती गर्ने, कर्मचारीले चाहिँ नि झुलाउने होइन, आफ्नो व्यक्तिगत काममा रमाउने र तपाईँहरूले चाहिँ इन्टरनेटमा अलिकति ब्यान गरिदिनु भयो। सोसल मिडिया तपाईँले कार्यालय समयभित्र चलाउन पाइँदैन भनेर तोकिदिनु भयो नि समय, तपाईँ सुरु गर्नु भयो नि त, गजब गर्नुभयो यार।
मैले गरेँ हो। मैले मेरो वडामा अब कर्मचारीहरू पनि सोसियल मिडियामा धेरै नबोलाउनु, त्यहाँ वडामा पनि धेरै नझुमिनु भने कमसेकम 3 बजेसम्म म कहाँ सोसियल मिडिया चल्दैन।
मुन्टो झुकाएर बस्ने,
अनि त्यसपछि 3 बजेपछि चाहिँ अब वाइफाई बन्द, तर करको चाहिँ हाम्रो जुन त्यो चाहिँ चल्छ, त्यसो सर्व त्यो बाहेक अरू चल्दैन, त्यो गर्नै पर्छ।
वाइफाई बन्द, त्यो बाहेक चल्दैन,
अलिक चेन्ज हजुर, अलिक चेन्ज गर्न सकेन भने आफू आएको के मतलब भयो?
त्यो चलनलाई कारवाही। वा गर्नु तपाईँ खतरा गर्नुभयो सर यो त।
केही एउटा चेन्ज गरौँ, जनतामा कुनै अनुभूति दिउँ, ए यो केटोले केही गर्यो, केही चेन्ज गर्यो भने चाहिँ एउटा फिलिङ्स दिनु पऱ्यो। हामी चेन्ज गर्न आएको हो,
हो दर्शक महानुभाव जानकारीका लागि काठमाडौँ महानगरपालिकामा यति बेला वडा नम्बर 24बाट सुरु भएको हो यो अभियान चाहिँ 10 बजेदेखि 3 बजेसम्म चाहिँ त्यहाँनिर कुनै पनि सोसल साइटहरू चलाउन पाइँदैन,
पक्कै पनि
व्यक्तिगत हितका लागि प्रयोग गर्न पाएन, मनोरञ्जन गर्न पाएन,
पाएन। उहाँको आफ्नै डेटा, उहाँको डाटाले चलायो भने म के जानुन्, तर वडाको अफिसियली त्यो हाम्रो चाहिँ नेट चाहिँ हामी 3 बजेसम्म चाहिँ बन्द।
बन्द। वा यो गजब काम गर्नुभयो सर, यो त अन्यले पनि सिक्नुपर्ने काम थियो। तपाईँले पहिले सोच्नु भएको थियो आउने बित्तिकै समस्या यो के के छन् भनेर?
मैले सबै यो यस्तो सूक्ष्म म हेरेकै हो। म अब वडा भएको म यो गर्छु, म आफू वडा छु भनेपछि म यो गर्छु।
हजुर
जस्तै तपाईँको ज्येष्ठ नागरिकहरूको यो जुन भत्ताहरू वितरण गर्दा यतिसम्म हुँदो रहेछ कि पहिलाहरू यो लाइन बसेर जाने ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरू अगाडि पुगिसकेपछि फोटोकपीको लागि फेरि बाहिर धाउनु पर्ने। मैले त्यो एउटा सानै मैले कपी गरेँ, होइन जनताकै करले तिरेको फोटोकपी पेपर मेसिन हो भने किन नदिने?
हजुर,
म आफैले भत्ता दिने ठाउँमा फोटोकपी मेसिन राखेर मैले फोटोकपी फ्री अफ कस्टमा गरिदिएँ, किन उहाँहरूकै करबाट आएको हो नि त।
वा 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 वा,
अब पहिलाका जनप्रतिनिधिहरू भनौँ न त्यो फोटोकपी गर्नलाई फेरि बिचरा ती वृद्ध वृद्ध आमा बुवाहरूलाई फेरि बाहिर फोटोकपी पसलमा पठाइदिने।
पठाइदिने बाहिर। वा,
हुँदा हुँदा फोटोकपी पसलेवाला मसँग रिस, उसका फोटोकपी व्यापार भएन। मैले त फोटोकपी मेसिन राखेर त्यो वृद्ध वृद्धाको सबै भत्ता कार्ड नागरिकता सबै फोटोकपी फ्री अफ कस्टमा, किनभने उहाँहरूकै करबाट चलाएको, उहाँहरूकै पैसाबाट उहाँहरूकै करबाट चाहिँ वडा चल्छ, महानगर चल्छ भने किन नगर्ने?
जनताको भावना सुन्ने एउटा चाहियो सर। आहा
त्यति
वा, त रियली वा सर, तपाईँले त जनताको भावना सुन्नुभएको छ।
एकदम। अनि हामी सूक्ष्म सानोतिनोबाट त्यो गर्नुपर्छ। त्यही भएर म सानोबाटै सुधार गर्नुपर्छ, ठुलो एकैचोटि नगरौँ भन्ने सोच।
सानो कुरो सुधार गर्नु पऱ्यो होइन? हो अझ हामी अब कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ। अन्तमा तपाईँलाई चाहिँ केही पुछ्रे प्रश्नहरू सोध्छु म होइन, त्यसको चाहिँ तपाईँ सठिक उत्तर दिनु होला होइन।
हस्,
तपाईँलाई तपाईँको रोजाइ होइन, तपाईँको रोजाइमा चाहिँ नि अहिलेका हालका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह कि पूर्व मेयर विद्यासुन्दर शाक्य, तपाईँको रोजाइमा अलि बढी चाहिँ नि तपाईँलाई को प्रिय लाग्छ काम गर्ने हिसाबले?
काम गर्ने हिसाबले अहिलेको मेयरज्यूले काम गरिरहेको छ पक्कै।
हो वडा अध्यक्ष तपाईँको रोजाइ अब भावी दिनमा होइन तपाईँ के हुनु होला त्यो फरक पाटो भयो, तथापि तपाईँको अबको होइन अर्को कार्यकालको रोजाइ चाहिँ नि वडा अध्यक्ष नै हो अथवा चाहिँ मेयर बन्न चाहनुहुन्छ, के छ तपाईँको?
होइन, हामी अबको कार्यकाल वडा चाहिँ हो। मैले अघि नै भने म पूर्ण सन्तुष्ट भएको छैन।
वडा अध्यक्ष नै बन्नु।
अर्को कार्यकालमा म पूर्ण सन्तुष्ट, पुरै तपाईँको फरक ढङ्गको म 24वटा देखाइसकेपछि म विश्राम लिन्छु होला।
तपाईँ आफूलाई जनताको सेवक भन्न रुचाउनुहुन्छ कि एउटा प्रशासनिक केन्द्रको चाहिँ नि नेतृत्वकर्ता मात्रै?
म जनताको सेवकै हो, म जनताको नोकरै हो, जनताको सेवकै भन्न चाहन्छु, रुचाउँछु त्यही।
तपाईँको विचारमा तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको इन्द्रचोक, असनइन्द्रचोक अथवा हनुमान ढोका क्षेत्र होइन जुन छ नि, त्यो क्षेत्र चाहिँ तपाईँको लागि चाहिँ के हो वास्तवमा त्यो क्षेत्र तपाईँको विचारमा? तपाईँको एक शब्दमा भन्ने हो भने होइन त्यो चाहिँ नि मखन क्षेत्र होइन, मखन भनौँ न, मखन क्षेत्र चाहिँ तपाईँको विचारमा ठ्याक्कै के हो तपाईँको चाहिँ परिचयले?
मेरो क्षेत्र भनेको मेरो प्राण हो, मेरो ज्यान हो,
आत्मा हो तपाईँको, आत्मा बिना मान्छे शरीर पनि बाँच्दैन होइन,
आत्मा हो एकदम। हजुर,
तपाईँको जन्मभूमि पनि त्यही हो क्या।
जन्म हजुर मखनमै जन्मे हजुर म। मखन मात्रै म समग्र मेरो वडा नै मेरो प्राण हो, मेरो आत्मा हो। कसरी हुन्छ राम्रो गरौँ भनेर लागिरहेको छु।
हजुर, अब तपाईँलाई यो संस्कृति सम्पदा प्यारो कि तपाईँलाई चाहिँ नि त्यो प्रशासनिक भूगोल होइन, कुनै भूगोल प्यारो कि तपाईँलाई सम्पदा संस्कृति प्यारो?
संस्कृति सम्पदाले चिनेको देश हो, मुख्य प्यारो हाम्रो आमै हो संस्कृति सम्पदा। त्यही संस्कृति सम्पदाबाट नेपाल चिनेको हो। काठमाडौँको चिनारी होला, विभिन्न टोलहरूको होला, नेपालभरिका जति पनि छन् त्यही संस्कृति सम्पदाले चिनारी गर्ने हो। त्यही भएर पहिला संस्कृति सम्पदा।
तपाईँलाई तपाईँको प्रिय भगवान चाहिँ बुद्ध कि शिव? भगवान शिव?
मेरो आराध्य देव पशुपतिनाथ।
पशुपतिनाथको भक्त हुनुहुन्छ तपाईँ।
एकदम।
अध्यक्षज्यू, अब अन्त्यमा छौँ हामी। तपाईँ अब नेपाली काङ्ग्रेस सम्बद्ध राजनीति गर्नुहुन्छ, तथापि हामीले राजनीतिक कुराकानी गऱ्यौँ, तपाईँ गरेनौँ होइन, तपाईँ राजनीतिक कुराकानी भन्दा कामको कुराकानी गरौँ भन्ने विचार राख्नुहुन्छ। तपाईँको विचारमा दुई ठुला तपाईँको क्षेत्रका अथवा तपाईँले नजिकका नेताहरू प्रकाशमान सिंह कि गगन थापा, तपाईँको रोजाइमा
यस्तो अप्ठ्यारो भयो, दुईजना मेरो नेताहरू आदरणीय नेताहरू हुनुहुन्छ।
अलि रोज्नु पऱ्यो भनेदेखि चाहिँ
रोज्नु पऱ्यो अधिवेशनमा रोजौँला, महाधिवेशन छँदैछ त्यस बेला रोजौँला, महाधिवेशनमा रोजौँला।
त्योभन्दा अगाडि नरोज्नु। अन्तमा तपाईँ आफूले आफूलाई कुन रूपमा हेर्नुहुन्छ? विनोद कुमार राजभण्डारी को हो त?
मैले अघि नै भने म जनताको सेवक, जनताको नोकरको रूपमा हेर्छु सधैँभरिको, सधैँभरिको, चाहे पद होस् नहोस् म सधैँभरिको म त्यो एकदम सेवक, जनताको सेवक, नोकर भएर म।
सधैँभरिको, चाहे पदमा हुँदा होस् चाहे पदमा नहुँदा होस्, सेवा मात्रै गर्ने। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर। र यहाँको बाँकी समय यसरी नै यहाँले सङ्कल्प गरे जस्तै नागरिकको सेवामा खर्च गर्नुहोला। आम नागरिकहरूको भावना अघि तपाईँले भने सानो कुरादेखि सुधार गर्नुभएको छ होइन, सानो कुरादेखि सुधार गर्ने हो, तर अठोट चाहिँ देश निर्माणको लिनुहोला। तपाईँको कुनै पनि समय नागरिक हितभन्दा बाहिर नजाओस्। हार्दिक मङ्गल शुभकामना। यहाँको महत्त्वपूर्ण समय दिनु, thank you so much sir.
धन्यवाद, हजुरहरूले पनि मलाई बोलाइदिनु भयो, सम्झिदिनु भयो। यो टिभी परिवार सबैलाई सफलताको अझ पनि शुभकामना। मलाई दुई शब्द राख्नु भयो, तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको यो श्रृङ्खलामा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राजभण्डारीज्यूसँग बहस गऱ्यौँ। उहाँको सङ्कल्प, उहाँको अठोट र उहाँले गर्नुभएको सुधारको प्रयत्न साँच्चै सलाम गर्न योग्य छ। कुनै पनि जनप्रतिनिधिले यो प्रकारको सङ्कल्प गर्ने हो भने नेपाल सुध्रिन, देश बन्न कति पनि समय लाग्दैन। वास्तवमै विनोद कुमार राजभण्डारीले गरे जस्तै सुधारहरू चाहिँ 753 वटै स्थानीय तहका वडाध्यक्षहरूले, मेयरहरूले गर्न थालुन्। हार्दिक मङ्गलमय शुभकामना उहाँलाई, उहाँको टिमलाई र उहाँको अठोटलाई सलाम गर्न चाहन्छौँ। यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।